नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। दिल्लीबाट फर्किएका सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङलाई रम्फूमा भव्य स्वागत। विभिन्न राजनीतिक दल त्यागेर 101 परिवार गोजमुमोमा सामेल। बागडोग्रा कुशवाहा दाम्पति हत्याकाण्डको फोरेन्सिक जाँच सुरु। अब समाचार विस्तारमा। सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङ एक हप्ताको दिल्ली भ्रमणपछि कठोर सुरक्षा व्यवस्थाबीच शनिबार राजधानी गान्तोक फर्किए। यसअघि बागडोग्रा विमान अड्डामा ओर्लिएर सडक मार्ग हुँदै गान्तोक प्रस्थान गरिरहेका अवधि रम्फूमा मुख्यमन्त्री चामलिङलाई तिनका मन्त्रीमण्डलका सदस्यहरू लगायत विधायकगण, पार्टी कार्यकर्ता तथा लिम्बू तामाङ एपेक्स कमिटीका प्रतिनिधिहरूले खदामाला लगाइदिएर भव्य रूपमा स्वागत जनाए। अर्कोतिर दार्जिलिङको रङबुल धोत्रे समष्टिका 101 घर परिवार विभिन्न राजनीतिक पार्टी छोडेर शनिबार गोजमुमोमा सामेल भएका छन्। गोजमुमोमा सामेल हुनेहरूमा 77 घर तृणमूल काङ्ग्रेस, गोरामुमोबाट 18 घर अनि 6 घर कामाकबाट समर्थकहरू सामेल रहेका छन्।
गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको आयोजनामा शनिबार दार्जिलिङ स्थित मारवाडी सहायक समिति भवनमा एउटा सभा सम्पन्न भयो। यस अवसरमा जीटीए चेयरम्यान तथा गोजमुमो अध्यक्ष विनय तामाङले पार्टीको झण्डा प्रदान गरेर पार्टीमा सामेल हुनेहरूलाई पार्टीको झण्डा प्रदान गरे। यसको साथै तृणमूल कंग्रेस र गोरामुमो समर्थकहरूलाई नेतृत्व गरेर गोजमुमोमा सामेल हुने अनुप राईलाई गोजमुमो रङबुल धोत्रे समष्टि कमिटिका उपाध्यक्ष र गोरामुमोबाट सामेल हुने रबिन लामालाई गोजमुमो समष्टि सहसचिवको पदभार प्रदान गरे। यी विभिन्न पार्टीहरूबाट गोजमुमोमा सामेल हुने पार्टी नेतृत्वहरूलाई शीघ्रै रङबुल धोत्रे समष्टिमा एउटा जनसभाको आयोजना गर्ने पनि पार्टी अध्यक्ष विनय तामाङले निर्देश दिए। तिनले हाल दार्जिलिङ पहाडका विभिन्न अन्य पार्टीहरूबाट गोजमुमोमा सामेल हुने क्रम जारी रहेको बताउँदै सबै एकबद्ध भएर दार्जिलिङ पहाडको विकास गर्न आवश्यक रहेको बताए। यसैबीच गोरामुमोबाट गोजमुमोमा सामेल हुने भएका रबिन लामाले पत्रकारहरूसित कुराकानी गर्दै विशेष दार्जिलिङ पहाडको विकाससँगै बेरोजगार समस्याको समाधान गर्न आवश्यक रहेको बताए। हाल दार्जिलिङ पहाडका प्रत्येक घरमै शिक्षित बेरोजगारहरू रहेको तिनीहरूले बाध्यतावश कामको खोजीमा यहाँबाट पलायन बनिरहेका छन्। हाल दार्जिलिङ पहाडको विकास गर्ने दायित्व गोजमुमोको हातमा रहेको यदि ती शिक्षित बेरोजगारहरूले पनि काम पाउन सके धेरै राम्रो हुनेछ भन्ने विषयलाई ध्यानमा राखेर नै आफूहरू गोरामुमोबाट गोजमुमोमा सामेल भएको तिनले बताए।
यो आजको समर्थन कार्यक्रममा चाहिँ रङबुल धोत्रे समष्टिबाट 77 घर टिएमसी, 18 घर जिएनएलएफ र 6 घर सिपिआरएमले चाहिँ हामीलाई समर्थन जनाउनु भएको छ। जस्तै एलएफबाट, जिएनएलएफबाट हाम्रो रबिन लामा हुनुहुन्छ, उहाँ पुरानो पहिलादेखिको जिएनएलएफमा बस्नुभएको र उहाँलाई हामीले प्रेसिडेन्ट, सेन्ट्रल कमिटी प्रेसिडेन्टले नि उहाँलाई समष्टि कमिटीको एजिएसको पदभार पनि सुम्पिनु भएको छ, जो रिक्त थियो। र टिएमसीबाट हाम्रो अनुप राई, इगल भनिन्छ, प्राय प्राय प्रचलित नामै हो इगल भनेपछि। पहिला उहाँ जिएलपीमा पनि उस्तादहरू हुनुहुन्थ्यो, कमान्डरहरू हुनुहुन्थ्यो र उहाँलाई चाहिँ भाइस प्रेसिडेन्ट समष्टिको चाहिँ माथिबाट सेन्ट्रल कमिटी र सब डिभिजन कमिटीको सरसल्लाहमा उहाँलाई समष्टि कमिटीको भाइस प्रेसिडेन्टको मनोनित गरेको छौँ।
जलपाइगुडी जिल्लाका सिनियर साइन्टिफिक अधिकारी डाक्टर नूतन घटकको नेतृत्वमा 4 जना प्रतिनिधि टोली शनिबार कुशवाहा दाम्पति हत्याकाण्डको फोरेन्सिक जाँच गर्न बागडोग्रा पुगेका छन्।
प्राप्त जानकारी अनुसार सिनियर साइन्टिफिक अधिकारी डाक्टर नतुन घटकको नेतृत्वमा 4 जना प्रतिनिधि टोलीले कुशवाहा दाम्पतिको हत्याकाण्डमा संलग्न रहेको आरोपमा पक्रा परेका 2 जना प्रेमी जोडा भूमिका सेवा र सञ्जय तामाङलाई पनि साथमा लिएर घटनास्थलको निरीक्षणमा गएको बताइएको छ। तिनीहरूले घटनास्थलमा केही सामग्री तथा रगतको नमुना पनि संग्रह गरेको बताइएको छ। उक्त हत्याकाण्डमा अन्य कोही व्यक्तिहरू पनि संलग्न रहेको आशंकालाई लिएर अधिकारीहरूले घटनाको जाँच अझ गहन तरिकाले सुरु गरेको पुलिस सूत्रले जनाएको छ। स्मरण रहोस्, हालै सिलगढी नजिक बागडोग्रा कुशवाहा दाम्पतिको राति हत्या भएपछि हत्याको आरोपमा एक जोडा युगल प्रेमीलाई पुलिसले पक्राउ गरेपछि गहन छानबिन सुरु गरिएको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ ब्रान्चले तय गरेको धारावाहिक पोस्टरिङ कार्यलाई निरन्तरता दिँदै शनिबार कालिम्पोङमा पोस्टरिङ गरेको छ।
सन् 2005मा तत्कालीन केन्द्र सरकार, राज्य सरकार अनि सुभाष घिसिङ माझ भएको त्रिपक्षीय सम्झौतालाई सम्मान गर्दै पहाडमा अविलम्ब छैटौं अनुसूची लागू गरिनुपर्ने पोस्टरिङमा माग गरिएको छ। पोस्टरिङबारे गोरामुमो कार्यकर्ता माइकल कालीकोटे अनि सन्तोष राईले अधिक जानकारी दिएका छन्।
सेन्ट्रल गभर्मेन्ट साथै श्रीमान सुभाष घिसिङ बिच त्योलाई उल्लङ्घन नगरिकन त्यसलाई अनर गर्नु पर्छ भन्ने हाम्रो एउटा आह्वान छ राज्य र केन्द्र सरकारलाई। र हामी अपिल गर्न चाहन्छौँ कि सर्वसाधारण जनतालाई फेरि पनि एकचोटि कि तपाईहरू सबैजना सिक्स सेड्युलको लागि तपाईहरू एकबद्ध भइदिनुहोस्, एकमुष्ट भइदिनुहोस्, पार्टीको रङरूपहरू नहेर्नुहोस्, जातिलाई उन्मुक्तिको मार्गमा लानुको लागि माटोलाई बङ्गालको पन्जाबाट छुटाउनुको निम्ति।
सिलगढीको मतिगढा क्षेत्रको अठारखाई ग्राम पञ्चायत अन्तर्गत पर्ने इलाकावासीहरू हाल पीएचई पम्प खराब भएकोले पिउने पानीको समस्यामा झेलिरहेका छन्। उक्त क्षेत्रका मानिसहरू नजिकैको बीएसएफ क्याम्पबाट पिउने पानी लिन जानु परेको स्थानीय मानिसहरूले गुनासो पोखेका छन्।
यसबारे स्थानीय पञ्चायतलाई बारम्बार अवगत गराए तापनि समस्या समाधान नभएको स्थानीय मानिसहरूले जनाएका छन्। यस विषयमा पञ्चायत सदस्य एवं तृणमूल नेता तापसी शाह र सुमित बर्मनसँग सम्पर्क गर्दा तिनले स्थानीय पञ्चायत प्रधानलाई बारम्बार गुहार लगाए तापनि यसबारे कुनै पहल नगरेको बताएका छन्। अर्कोतिर पञ्चायत प्रधान असित नन्दीले उक्त समस्यालाई समाधान गर्नुको निम्ति फन्ड नभएको तथा असल तकनिसियनको अभावले गर्दा उक्त कार्यमा विलम्ब भइरहेको जनाएका छन्।
डीवाईएफआई प्रतिनिधि टोलीले दार्जिलिङ कमिटीद्वारा शनिबार सिलगढी महकुमा अस्पतालका सुपरलाई भेटेर एउटा ज्ञापन पत्र चढाएको छ।
उक्त ज्ञापनमा सिलगढी महकुमा अस्पतालको फ्याँकिएको मैला सरसामानहरू लगायत अस्पतालको बेडको लुगाहरू अनि रोगीहरूको मैला लुगा लगायत सरसामानहरू यहाँको महानन्दा नदीमा फ्याँकिने तथा धुने गरेकोले नदीको पानी प्रदूषण भइरहेको अवगत गराउँदै यो कार्य बन्द गर्नुपर्ने माग गरेको छ। यदि यसबारे उचित पहल नचाले डीडब्ल्यूएफआई दार्जिलिङ जिल्ला कमिटिको तर्फबाट बृहत आन्दोलन गर्ने चेतावनी दिएको छ। शनिबार ज्ञापन पत्र चढाएपछि डीवाईएफआई दार्जिलिङ जिल्लाका कन्भेनर उदय दास गुप्ताले बताएअनुसार हाल महानन्दा नदी प्रदूषण भइरहेको छ भने यसले गर्दा उक्त नदीमा नुहाउनाले छालाको रोग लाग्ने गर्दछ।
मिरिक महकुमा अन्तर्गत पानीघटा उपस्वास्थ्य केन्द्रमा डाक्टरको अभावले गर्दा रोगीहरूलाई धेरै असुविधा भइरहेको छ। हाल पानीघट्टा उपस्वास्थ्य केन्द्रमा मोट 3 जना मात्र डाक्टर रहेकोले अनि 6वटा मात्र पलङ भएकोले बिरामीहरूलाई राख्न असुविधा भइरहेको जनगुनासो रहेको छ।
प्राप्त जानकारी अनुसार पानीघटा उपस्वास्थ्य केन्द्र जंगलको माझमा रहेकोले यहाँ बिरामीहरू राख्दा यहाँ बिरामीहरूका आफन्तहरू अस्पतालमा भेट्न आउँदा जाँदा जंगली जनावरको समेत डर हुने भएको बताइएको छ। यस विषयमा गोजमुमो सुकुना पानीघटा समष्टि 1 का अध्यक्ष जितमान तामाङसँग सम्पर्क गर्दा तिनले जीटीए अध्यक्ष विनय तामाङसँग कुरा गरेर यस समस्याको समाधानको बाटो निकालिने बताएका छन्। तिनले बताएअनुसार यस पानीघटा उपस्वास्थ्य केन्द्रलाई वरिपरि फेन्सिङ गरी सुरक्षित राखिने परिकल्पना रहेको छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
श्री श्याम प्रभु खाटू वाले का तीसरा श्री श्याम श्रावण झूला महोत्सव उत्तर बंगाल मारवाड़ी सेवा ट्रस्ट सिलीगुड़ी में आगामी दिनांक 29 जुलाई रविवार शाम 4 बजे से 10 बजे तक होने जा रहे हैं। आप श्याम भक्तों को जो भवन में नहीं पधार सकते सभी के लिए लाइव प्रसारण की व्यवस्था की है। आप सभी Android application Google Play Store से SK live download कर या हमारी वेबसाइट www.sklive.in से या यूट्यूब में SK live channel के द्वारा अथवा फेसबुक /SK live news में 5 बजे से 9 बजे तक भक्ति आनंद उठा सकते हैं। श्री संजय मित्तल कोलकाता से और रूप नारायण शर्मा खाटू श्याम वाले वो अन्य भजन गायकों को प्रत्यक्ष सुन सकते हैं।
विश्रामपछि अब रहल बाँकी समाचार। हेपाटाइटिस बी अनि सीलाई लिएर सिक्किम राज्य सरकार गम्भीर नरहेको आरोप लगाइएको छ। शनिबार विश्व हेपाटाइटिस दिवसको अवसरमा हेपाटाइटिस कोएलेसन अफ सिक्किमका समन्वयक प्रशान्त छेत्रीले यस प्रकारको आरोप लगाएका छन्।
तिनले बताएअनुसार हेपाटाइटिस बी र सी सरुवा रोग रहेकोले यो रोग टिबी भन्दा पनि प्राणघातक बिमार रहे तापनि यसलाई लिएर सिक्किम राज्य सरकार गम्भीर छैन। यसैले सिक्किम राज्यमा यस बिमारको हेरचाह गर्नका लागि एउटा सेन्टरको स्थापना गरिनुपर्ने प्रशान्त छेत्रीले माग गरेका छन्।
शेर्पा कल्चर बोर्ड मिरिक महकुमा समितिले मिरिक फरेस्ट रेन्जको सहयोगमा शनिबार विभिन्न प्रजातिका रुखका बिरुवाहरू रोपियो।
शेर्पा विकास बोर्ड सदस्य केसाङ वाङदी शेर्पाको नेतृत्वमा मिरिक महकुमा अन्तर्गत पर्ने विभिन्न गाउँबाट भेला भएका शेर्पा समुदायका पुरुष महिलाहरूले यहाँको बाइपास रोड अनि मोटेल र हेल्पलाइन परिसरमा खुल्ला ठाउँहरूमा रुखका बिरुवाहरू रोपे। यस अवसरमा 500 भन्दा अधिक विभिन्न उन्नत प्रजातिको रुखको बिरुवा रोपेको शेर्पा संगठनले जनाएको छ।
एकजना द्वितीय वर्षका छात्र विप्लव राजवंशीको शव झुन्डिएको अवस्थामा फेला पारेपछि इलाकामा शोकको माहौल छाएको छ। उक्त घटना बालुरघाट इटाहारको तेतुल तल्ला भद्रशील गाउँमा शनिबार बिहान भएको।
पारिवारिक सूत्रले जनाएअनुसार विप्लव राजवंशी रातिको समय खाना खाएर आफ्नो कोठामा सुत्न गएका थिए, तर बिहान तिनलाई घरको सामु आँपको रुखमा झुन्डिरहेको अवस्थामा फेला परे। यस घटनाबारे पुलिसलाई जानकारी दिएपछि पुलिसले घटनास्थलमा पुगेर उक्त मृतदेहलाई उद्धार गरी पोस्टमार्टमको निम्ति पठाइदिएको छ। मृतकले लेखेको सुसाइड नोट पुलिसले फेला परेकोले प्रेम प्रसङ्गको कारण आत्महत्या गरेको हुन सक्ने पुलिस सूत्रले जनाएको छ।
इस्लामपुर दिवानी तथा फौजदारी अदालतले हालै सम्पन्न भएका पञ्चायत चुनावको घटनालाई लिएर पुनः मतगणना गर्ने महत्त्वपूर्ण आदेश सुनाएको छ।
उक्त विषयमा इस्लामपुर सिभिल जज तल्लो डिभिजन अदालतको तर्फबाट सरकारी वकिल जमिल अहमदले इस्लामपुर ग्राम पञ्चायत तथा ग्राम समितिको पुनः मतगणना मामिलामा अदालतले ब्यालेट बक्स जम्मा गर्ने आदेश दिएको छ। अदालतको उक्त निर्देशपछि 20वटा ब्यालेट बक्स जम्मा गरिएको बताइएको छ। चोपडा ब्लक कङ्ग्रेस सभापति अशोक राईले पुनः मतगणनाको दिन आफ्नो एजेन्टहरूलाई भित्र पस्न नदिएको आरोप लगाएका थिए। उक्त विषयलाई लिएर तिनी अदालतको शरणमा गएका थिए। अदालतले 21वटा ब्यालेट बक्स जम्मा गराउने आदेश दिएको तर एउटा ब्यालेट बक्स खुल्ला रहेकोले जम्मा नलिएको बताएको छ। यसको साथै फैसला नआउन्जेल बोर्ड गठन गर्ने नसक्ने बारे पनि अदालतले आदेश दिएको छ।
कालचिनी थाना अन्तर्गत तथा बक्सा व्याघ्र प्रकल्प अधीनस्थ निम्ति जङ्गल संलग्न रहेको निम्ति दोहनी गाउँको खेतीबाट शनिबार एउटा 15 फिट लामो अजिङ्गरले बाख्रा निल्दै गरेको देखे। गाउँलेहरूले उक्त अजिङ्गरको मुखबाट बाख्रालाई छोडाउन भरमग्दुर प्रयास गरेपछि बाख्रा छोडाउन सफल भए तापनि उक्त बाख्रा मरिसकेको थियो।
गाउँलेहरूले उक्त अजिङ्गरलाई सकुशल उद्धार गरेर निम्ति रेन्जका वनकर्मीहरूलाई सुम्पिदिएको स्थानीय समाजसेवी सुन्दर तामाङले जनाएका छन्। गाउँलेहरूले जनाएअनुसार लगातार गाउँको बाख्रा हराइरहेकोले गाउँलेहरूले चोर पल्किएको हुन सक्ने आशंका गरेका थिए, तर शनिबार दिउँसो प्रत्यक्ष अजिङ्गरले बाख्रा निल्दै गरेको दृश्य देखेपछि गाउँलेहरूले अजिङ्गर धेरै दिनदेखि शिकार गर्न पल्किएको थाहा पाएको जनाएको छ। यसभन्दा अघि पनि स्थानीय धेरैजना गाउँलेहरूको बाख्रालाई अजिङ्गरले आहार बनाइसकेको बल्ल थाहा लागेको छ।
मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशमा हाल सिलगढी मेट्रोपोलिटन पुलिस क्षेत्रका भूमाफियाहरू विरुद्ध पुलिसले कठोर पदक्षेप लिएर कारवाही सुरु गरेको देखिन्छ। पुलिसले हाल प्रारम्भिक चरणमा ससाना व्यक्तिहरूलाई दिनौँजसो रूपमा पक्राउ गरेपछि आतंकित बनेर ठुल्ठुला भूमाफियाहरू बाध्य भएर अन्यत्र शरण लिन पुगेको देखिन्छ।
भूमाफियाहरू विरुद्ध पुलिसले चलाएको सुरुवातको अभियानसँग केही व्यक्तिहरू असन्तुष्ट देखिन्छन्, किनभने हालसम्म पक्रा परेका भूमाफियाहरू सामान्य स्तरका हुन्, तर ठुल्ठुला भूमाफियाहरू हालसम्म पुलिसको हातमा पर्न नसकेको तिनीहरूको भनाइरहेको छ। प्राप्त जानकारी अनुसार सिलगढी क्षेत्रको विशेष गरेर इस्टर्न बाइपास, चम्पासरी, देवीडाङ्गा, माटीगारा, फुलबारी लगायत अन्य इलाकाहरूमा भूमाफियाहरू सबैभन्दा सक्रिय देखिन्छन्। यहाँसम्म कि भूमाफियाहरूले फुलबारी, पोराझार जस्तो इलाकामा पनि सरकारी जमिनलाई अवैध ढङ्गमा कब्जा गरेर बिक्री गरिरहेको छ। सम्भवत उक्त कार्य राजनैतिक संरक्षणकै कारण गरिँदैछ। तथापि यसलाई लिएर कसैले पनि हालसम्म मुख खोलेका छैनन्। अवैध ढङ्गले जमिन व्यवसायमा ट्रेड लाइसेन्स, पञ्चायत ट्याक्स, विद्युतीकरण काम सम्बन्धित विभागीय अधिकारीहरू मार्फत गलत ढङ्गमा लाखौं रुपियाँ लिएर भइरहेको आरोप रहेको छ। यी सबै घटनाहरू सिन्डिकेट मार्फत भइरहेको देखिन्छ। हेरौँ अब पुलिस प्रशासनले यो कारवाहीमा के कस्ता साना ठूला भूमाफियाहरूमाथि नजर पर्ने हो, यो समयले नै बताउला।
अर्कोतिर कालिम्पोङ पेदुङ खेल मैदानमा सम्पन्न शहीद कप फुटबल टुर्नामेन्ट 2018 को च्याम्पियन बनेको छ Algada United Boys Club. Final खेलमा बोइज क्लबले पेदुङ डिग्री कलेजलाई 0 को विरुद्ध 4 गोल गरेर खिताबमाथि कब्जा जमाएको छ।
यसका साथै मिनी डिभिजनमा खेलाइएको फाइनल म्याचमा पेदोङ सेन्ट जर्ज ब्लूले पेदोङ सेन्ट जर्ज एरोलाई टाई ब्रेकरमा पराजित गरेको छ। विजेता तथा उपविजेता दलहरूलाई नगद राशि लगायत आकर्षक ट्रफीहरू प्रदान गरी पुरस्कृत गरियो। पेदोङ युवा परिवारद्वारा आयोजित यस टुर्नामेन्ट अन्तर्गत शहीद कप फुटबल फाइनल खेल समारोहमा जीटीए बोर्ड मेम्बर सञ्चवीर सुब्बा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा पेदोङ थानाका ओसी सौरभ घोष लगायत अन्य रहेका थिए। समारोहका अवधि आयोजक समितिको पक्षबाट 4 जना शहीद परिवारका व्यक्तित्वहरूलाई विशेष रूपले सम्वर्धना जनाइयो। यसबाहेक आयोजक समितिले कालिम्पोङ भेगका 6 जना विशिष्ट नागरिकहरूलाई पनि सम्वर्धना जनाइयो। तिनीहरूलाई आयोजक समितिको पक्षबाट खदा लगायत स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाइयो।
हवस् त दर्शकबिन, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईको समाचार।